आरजु राणासँग तपाईँको डिस्कस मात्रै परेको हो कि कुटाकुट पनि परेको?
होइन, त्यो धेरै अतिरञ्जित गरेर सूचना आयो, भनाभन मात्र भएको। अब उहाँले चाहिँ मेरो छोराको नाम किन जोडिदिनु भयो? मैले तपाईँको छोराको नाममा जताबाट पनि सम्पत्ति आउँछ होइन, बाटोमा हिँड्ने मान्छेले पनि सम्पत्ति दिएर जान्छ तपाईँको छोरालाई। यो त अनि उस राजनीतिमा जोडिएकै छैन भने, उसको आफ्नो व्यवसाय छैन भने, केही पनि छैन, आय स्रोत नै छैन भने सम्पत्ति चाहिँ कहाँबाट आउँछ होइन? त्यो प्रश्न त सोध्न पाउँछु। अनि तपाईँ त्यसको जवाफ चाहिँ मेरो छोराको नामै नल्याऊ भनेर भन्नुहुन्छ भने तपाईँ कानुनी प्रक्रियामा जानुहोस् न। यदि मैले गलत बोल्दैछु, मेरो अभियोगहरू गलत हो भने तपाईँले म माथि कानुनी प्रक्रिया लिन सक्नुहुन्छ, त्यसको जवाफ कानुनी रूपमै दिउँला। त्यो सम्पत्तिको स्रोत र त्यसप्रति प्रश्न त उठाउन पाइहाल्छ नि होइन। त्यसमा पनि के हुन्छ भने एउटा उच्च ओहदामा बसेको परिवारको सदस्यको नाममा स्रोत नखुलेको ठाउँबाट पटक पटक विभिन्न कोणबाट होइन, दूर दराजसम्म कुनै नाता नभएको व्यक्तिहरूले पनि सम्पत्ति नामसारी गरिदिन्छ भने पक्कै त्यो शङ्कास्पद त भइहाल्छ। र एउटा जनप्रतिनिधि र प्रतिनिधि सभा सदस्यको रूपमा मैले त्यो प्रश्न उठाउन पाउनुपर्छ। मेरो प्रश्न हो, यदि मेरो प्रश्न उहाँलाई चित्त बुझ्दैन भने त्यसको जवाफ दिने कानुनी प्रक्रियाहरू पनि छ, उहाँले जवाफ दिन पाउनुहुन्छ। तर त्यसरी भनाभन गर्नु नहुने। उहाँले मलाई बोलाएर अलि मलाई बोलाउनु भयो, म हिँडिरहेको थिएँ होइन, म हिँडिरहेको थिएँ सदनको सभाकक्षभित्रबाटै हिँडिरहेको थिएँ। अनि उहाँले मलाई मनिषजी यता आउनुहोस् भनेर बोलाउनु भयो। अनि भन्नुभयो, मैले होइन यो कुरा कानुनी प्रक्रिया छ, तपाईँ कानुनी चित्त बुझेको छैन, हाम्रो अभियोगहरूमा चित्त बुझेको छैन भने कानुनी प्रक्रिया छ, त्यताबाट आउनुहोस् तपाईँ भनेर भन्यो। त्यति मात्र भन्नुभयो। यस्तो कुरा नगर्नुहोस् भन्यो, मैले तपाईँ आफ्नो शब्दमा ध्यान दिनुहोस् भन्यो। त्यति
शब्द भन्न लायक छैन भन्ने बुझौँ होइन?
होइन, that's rubbish भन्नुभयो, मैले माइन्ड your language भनेको त्यति हो होइन।
यो सदनको अवरोध चाहिँ कसरी खुल्ला? थोरै अन्तिममा जाँदा जाँदै भन्नुहोस् न।
अब खुल्छ, अब हामी सकारात्मक हुँदैछौँ र आज
तपाईँहरू सकारात्मक हुँदै हुनुहुन्छ?
तपाईँहरू सकारात्मक कि प्रमुख प्रतिपक्षी दल सकारात्मक?
प्रमुख प्रतिपक्ष दलको रेस्पोन्सको कारणले गर्दा हामी सकारात्मक हुँदैछौँ होइन, हामी होपफुल हुँदैछौँ भनौँ न।
उहाँको
अब प्रतिपक्षले जस्तै अस्ति मैले तपाईँहरूलाई भनेको पनि थिएँ, अहिलेसम्म समितिहरूमा नाम उल्लेख गर्ने कुरा गर्दै हुनुहुन्छ। 2054 साल 6 महिना 16 गते पहिलो समिति र अहिलेसम्मको 14औं समिति चाहिँ 2079 साल जेठ 20 गते बनाइएको छ। त्यो 14वटा समितिमध्ये एकजना देवनारायण यादव, हरिनारायण यादव भन्ने सांसदको हत्या भएको छानबिन समितिमा हत्या भएका सांसदको नाम बाहेक अहिलेसम्म कुनै पनि समितिमा कुनै व्यक्तिको नाम तोकिएको छैन। यो जनार्दनजीकोमा पनि बजेट निर्माणको क्रममा अनधिकृत व्यक्तिको प्रवेशबारे भनेर लेखिएको छ।
जनार्दनजीकोमा तोकेको छैन।
त्यसरी छैन भने यही बेला चाहिँ तपाईँहरूलाई किन नाम चाहियो भनेपछि त हामी तपाईँहरू व्यक्ति केन्द्रित हुँदै हुनुहुन्छ, तपाईँहरूलाई समस्याभन्दा पनि यो व्यक्तिप्रतिको लक्ष्य हो भने
उहाँहरूको तर्क के छ? उहाँहरूको तर्क के छ भने समस्या जहाँ हो, घाउ जानेर भएको, उपचार त्यहाँ गर्ने हो, अन्त अन्त खोजेर हुँदैन भन्ने उहाँहरूको तर्क।
होइन। त्यो त हेर्नुहोस्, अरू जे जे गर्नु छ गर्नुभयो हुन्छ, तर अहिलेसम्म यो अभ्यास छैन भने यो अभ्यास हाम्रै बेलामा चाहिँ किन गर्न चाहनुहुन्छ भन्ने मात्र हो। धन्यवाद।
जय होस् राष्ट्रिय भाउजूको जय होस् हजुर, जय होस्, जय होस्, जय होस्। अब उहाँ चाहिँ अब ठुलो नेताको ठुलो श्रीमती है। अब शक्ति र पदको आडमा चाहिँ अब उहाँहरूले जे गर्दा पनि हुने, उहाँहरूलाई चाहिँ कानुन नलाग्ने। अनि उहाँको छोरा चाहिँ के अरे अब एकदम ठुलो वरिष्ठ ठुलो नेताको ठुलो श्रीमतीको छोरा, ठुलो छोरा होइन, त्यही अब ठुलो छोरा भएको कारणले अब जो पनि आउने उहाँलाई चाहिँ गिफ्ट दिने, जग्गा दिने, आमा ठुलै ठुला, साह्रै ठुला। ल हेर्नुहोस्, नेता पनि ठुला, नेताको श्रीमती पनि ठुला, नेताको छोरा पनि ठुला, नेताको छोराले पाउने त्यो जग्गा जमिन पनि झन् ठुल्ठुला। राम राम राम, जय होस् प्रभु, जय होस्। नसकिने भयो, नसकिने भयो। नआत्तिनुहोस् राष्ट्रिय भाउजू, नआत्तिनुहोस्। अब हजुरको पनि सायद ढिलो चाँडो हजुरको पनि है अब पालो चाहिँ पक्कै पनि आउँछ। हेर्नुहोस्, होस्, सत्यको जित चाहिँ अवश्य हुन्छ। र यो देशमा चाहिँ शक्ति र पदको आडमा चाहिँ जतिजनाले पनि अहिलेसम्म चाहिँ होइन भ्रष्टाचारहरू चाहिँ गरिरहेका छन् र जतिजनाले चाहिँ के अरे अब यो भ्रष्टाचार गरेर चाहिँ अचुक सम्पत्तिहरू चाहिँ कमाएका छन्, कालो धन, त्यो सबै यो कालो धन चाहिँ यिनीहरूको पुस्ताले त्यसलाई उपभोग गर्न त पाउँदैनन्। हेर्नु होइन, तपाईँको अब आज नभए भोलि, भोलि नभए पर्सि अब समय लाग्ला, ढिलो चाँडो आफ्नो ठाउँमा छ होइन। तर एक न एक दिन चाहिँ यिनीहरू सबैजना अब फन्दामा चाहिँ आउँछन् नै होइन। र अहिलेको अवस्था हेर्दाखेरि चाहिँ अब हामी सबै जनताहरूको आश भनेको एक दिन कुनै न कुनै समयमा चाहिँ बालेन शाह चाहिँ यो देशको प्रधानमन्त्री हुनुपर्छ भन्ने हाम्रो चाहना पनि छ। हेर्नुहोस्, र जहाँसम्म लाग्छ यदि बालेन शाहले चाहिँ यो देशको प्रधानमन्त्री पद उहाँले चाहिँ पाउनुभयो भने चाहिँ यो देशमा चाहिँ धेरै कुरामा उथलपुथल चाहिँ पक्कै पनि आउँछ। यसमा चाहिँ यो कुरामा चाहिँ कुनै पनि दुई मत यसमा चाहिँ छँदै छैन। हेर्नुहोस्।